चियापान कार्यक्रम त हाम्रो यो धेरै लामो परम्परा छ। बीपी कोइराला जब भारत प्रवासनबाट नेपाल फर्किनुभयो, त्यसपछि नै उहाँले यो सुरुवात गर्नुभएको एउटा सद्भावना, मेलमिलाप र यो विभिन्न विचारहरू भएका हामी विभिन्न दल हौँला, व्यक्तिहरू हौँला, तर अन्ततोगत्वा हामी नेपाली हौँ र नेपालको विकास, समृद्धि र शान्तिमा नै नेपाल अगाडि बढ्छ। र यो चाड चाहिँ हाम्रो ठुलो चाड हो। त्यो अवसरमा सद्भाव आदान प्रदान गर्ने परम्परा नेपाली कांग्रेसले बीपी कोइरालाले सुरुवात गर्नुभएको, त्यसलाई निरन्तरता दिने सिलसिलामा आज पनि हामी यो गरिरहेछौँ।
बीपीले परिकल्पना गरेको जुन चाहिँ राजनीतिक अवधारणा हो, त्यो चाहिँ के भने एकदमै त्यो चाहिँ अब द्वन्द्वात्मकमा चाहिँ भन्दाखेरि पनि त यस्तो तेरो पार्टी यस्तो भनेर यो भनिरहनु भन्दा पनि एउटा चाहिँ मित्रवत व्यवहार गरेर मित्रवत प्रतिस्पर्धा गरेर आफ्नो एजेन्डालाई चाहिँ अगाडि सारेर चाहिँ आफूले चाहिँ सत्तामा आउनुपर्छ भन्ने धारणा अन्तर्गत आएको हो। र अहिलेको अवस्थामा चाहिँ के छ भने यसले चाहिँ काङ्ग्रेसलाई मलाई लाग्छ यो चाहिँ अहिलेको अवस्थामा काङ्ग्रेस प्रतिपक्षमा छ। प्रतिपक्षमा भएको हुनाले काङ्ग्रेसको कार्यकर्तालाई एउटा ऊर्जा दिनका लागि, नेताहरूसँग भेटघाट गर्न लागि यसले धेरै कुराको सन्देश दिन्छ। त्यसले गर्दाखेरि यो चियापान कार्यक्रम धेरै कुराले चाहिँ महत्त्वपूर्ण छ।
अहिले एक वर्ष दुई वर्ष नभइकन दुई तिहाईको सरकार बनेका बेला हामीले ढुङ्गा मुढा चक्काजाम कुर्सी फालाफाल गरेर संसद घेर्ने, तर्साउने, थर्काउने गरेपछि तपाईँहरूले के भन्नुहुन्थ्यो भने काङ्ग्रेसले दुई तिहाईको सरकारलाई पनि वर्ष दिन पुग्दै नपुग्दै यस्तो यस्तो गरो भनेर तपाईँहरूले नै इस्यु उठाउनुहुन्थ्यो।
यहाँ उपस्थित सम्पूर्ण साथीहरू, हाम्रो बायाँपट्टि नेपाली कङ्ग्रेसद्वारा आयोजित रक्तदान कार्यक्रम रहेको हुनाले इच्छुक साथीहरूलाई रक्तदानको लागि हार्दिक अनुरोध गरिन्छ।
हामीले सबै प्रतिपक्षको रूपमा यसलाई गरिरहेका छौँ। हामीले निर्मला हत्या प्रकरणमा आवाजहरू त्यहाँ उठाएका छौँ, व्हाइट बडीका कुराहरू हामीले त्यहाँ उठाएका छौँ, अन्य कुराहरू त्यहाँ 33 किला सुनका कुराहरू उठाए त्यो उठाएका छौँ। तपाईँहरूले देख्नुभयो गुठी विधेयकका कुराहरू हामीले उठायौँ। धेरै इस्युहरू तपाईँको संसदमा उठेका छन्। त्यो मात्र होइन, प्रधानमन्त्रीले चाहिँ पहिलोचोटि नेपालको इतिहासमा संसदमा बोलेका कुराहरूले गल्ती बोल्नु भनेर रेकर्डबाट माफी मगाएर त्यहाँबाट हटाउने काम गरेका छौँ। भन्दाखेरि काङ्ग्रेसले संसदमा खेलेको भूमिका संसदीय पद्धतिका लागि अपूर्णीय र अतुलनीय नै छ, राम्रै छ। तर आज जहाँसम्म दशैंको शुभकामनाको आदान प्रदान कार्यक्रम हो, यो वास्तवमा 2033 सालमा बीपी कोइरालाले लिएर विदेशबाट फर्केर आएपछि गरिएको कार्यक्रम निरन्तर नेपाली काङ्ग्रेसले सधैँ गर्दै आएको थियो। आज पनि गरौँ। सबै दलका नेताहरू आउनुभयो, हामीले निमन्त्रणा गरेका सत्तारूढ दलका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू पनि आउनुभयो, अन्य मधेसवादी दलका नेताहरू पनि आउनुभएको छ, सबै साथीहरू बोलाएका आउनुभयो। यसले हाम्रो राजनीति सधैँ एउटाले अर्कोलाई आलोचना गर्ने, खिचातानीका कुरा गर्ने, गफ मात्र गर्ने पद्धति होइन, सर्टेन कुरामा मिलेर पनि जानुपर्छ भन्ने एकताको सन्देश दिन यो एउटा अतुलनीय एकदम राम्रो कामको सुरुवात भएको छ। मलाई लाग्छ अब यसलाई अरूले पनि पछ्याउँछ।
यो चियापान कार्यक्रमलाई नै हामीले तपाईँको महाधिवेशनलाई टार्गेट गर्ने, अर्को चुनावलाई टार्गेट गर्नु चाहिँ हामीले मिल्दैन। यो एउटा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएको हुनाले, तर पक्कै पनि यसले तपाईँको एउटा केन्द्रीय नेता र जिल्लादेखि लिएर तपाईँको सबै मान्यहरूदेखि लिएर सबै पार्टीका सबै नेताहरूसँग भेटघाट गर्ने अवसर पाउने भएको हुनाले देशभरिका नेताहरूसँग अहिले जमाना नै तपाईँको फेसबुकको जमाना भएको हुनाले यो फेस टु फेस हुने मौका पनि यसले प्रदान गर्दछ। त्यसो भएको हुनाले यसले पार्टीलाई राम्रै गर्छ र पार्टीको सङ्गठनलाई पनि यसले मजबुत बनाउनलाई सहयोग पुग्छ।
फरक कार्यक्रमको फरक उद्देश्य हुन्छ। अब चुनावी प्रचारमा गएको बेला चुनावी प्रचारको कुरा हुन्छ, यो कुनै चुनाव प्रचारको कार्यक्रम होइन। हामी भिन्न भिन्न राजनीतिक आस्थाको बावजुद पनि एउटै देशमा छौँ, एउटै समाजमा छौँ, एउटै संस्कृतिमा छौँ। विविधताको बिचको एउटै एकतापन जुन छ त्यसलाई सबै एकै ठाउँ बसेर चिया खाने, चियाको बहानामा सद्भाव आदान प्रदान गर्ने। हामीले यसपालि जस्तो कि भनेका छौँ सद्भाव, शान्ति र समृद्धि भनेर। सद्भावले के गर्छ भने राष्ट्रियतालाई बलियो बनाउँछ, होइन? शान्तिले लोकतन्त्रलाई काम गर्न सक्ने बनाउँछ र समृद्धिको हाम्रो अन्तिमतम लक्ष्य के हो भन्दाखेरि समाजवाद हो। त्यसकारण यी सबै कुरा चाहिँ एउटै थलोमा बसेर फरक फरक विचार हुन्छन्, तर जसरी चियामा एउटा चिया बन्नलाई रङको भूमिका हुन्छ, दुधको भूमिका हुन्छ, चिनीको भूमिका हुन्छ, पानीको भूमिका हुन्छ। त्यो चिया जसरी फरक फरक कुराले बन्छ, त्यो चिया खाने अवसरमा पनि फरक फरक कुराहरू एकै ठाउँ राख्ने सद्भाव आदान प्रदान हो। हस्, सबैलाई धन्यवाद।